नमस्ते। नेपालको समाज, संस्कृति र धर्ममा एकदमै गहिरो छाप छोडेको गुठी प्रणालीबारे आज हामी अलि फरक तरिकाले कुरा गर्दैछौँ, यसको कानुनी पाटोलाई केलाएर। गुठी भनेको परम्परा मात्रै होइन, यो त एउटा यस्तो कानुनी व्यवस्था हो जसले सम्पत्ति, अधिकार र आस्थालाई एउटै धागोमा उनेको छ। आउनुहोस्, यसको कानुनी पक्षलाई अलि नजिकबाट निहालौँ। आजको हाम्रो चर्चामा हामी पहिले गुठी के हो भनेर बुझ्नेछौँ, त्यसपछि यसका प्रकारहरू अनि यसलाई चलाउने नियमहरू के के छन् भनेर हेर्नेछौँ, अनि सबैभन्दा पेचिलो विषय गुठी जग्गाको विवादबारे पनि कुरा गर्नेछौँ र अन्त्यमा यसको संरक्षण र भविष्य कस्तो होला भनेर छलफल टुङ्ग्याउनेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, गुठीको परिचय। गुठी भनेको जग्गा वा सम्पत्तिको थुप्रो मात्रै होइन। यो त एउटा यस्तो संस्था हो जसलाई हाम्रो देशको संविधानले नै मौलिक हकको रूपमा संरक्षण गरेको छ। यो कुरा कति महत्त्वपूर्ण छ भन्ने त हाम्रो संविधानले नै बताउँछ। संविधानको धारा 26 ले स्पष्टसँग के भनेको छ भने हरेक धार्मिक समुदायले आफ्नो गुठी चलाउन र जोगाउन पाउँछ। यसले के देखाउँछ भने गुठी एउटा आधारभूत अधिकार हो।
अब गुठीको कानुनी पक्ष बुझ्नलाई सबैभन्दा पहिले यसका दुई मुख्य प्रकार चिन्नुपर्छ, राजगुठी र निजी गुठी, किनभने यिनीहरूलाई चलाउने र नियमन गर्ने कानुन नै फरक फरक छन्।
एकातिर छ राजगुठी, जसलाई सरकारको निकाय गुठी संस्थानले गुठी संस्थान ऐन 2033 अनुसार हेर्छ। अर्कोतिर छन् निजी वा सार्वजनिक गुठी, जुन चाहिँ व्यक्ति वा समुदायले चलाउँछन्। यिनीहरू मुलुकी देवानी संहिता 2074 अन्तर्गत पर्छन्। हो, यही व्यवस्थापनको भिन्नताले यिनीहरूको सञ्चालनमा ठूलो फरक पार्छ।
ल, अब तेस्रो खण्डमा जाउँ। अहिलेको नयाँ कानुन, मतलब देवानी संहिताले चाहिँ नयाँ गुठीहरू कसरी स्थापना हुन्छन् र कसरी चल्छन् भनेर के के नियम बनाएको छ, त्यसमा ध्यान दिउँ।
गुठी चलाउने सबैभन्दा महत्त्वपूर्ण व्यक्ति वा समूह हो गुठियार। खासमा भन्ने हो भने गुठियार भनेको त्यो व्यक्ति वा समिति हो जसको काँधमा गुठी र त्यसको सम्पत्तिलाई व्यवस्थापन गर्ने, जोगाउने र चलाउने जिम्मेवारी हुन्छ। उनीहरू गुठीका संरक्षक हुन्। तर जो कोही पनि गुठियार बन्न पाउँदैन है। कानुनले यसका लागि स्पष्ट योग्यता तोकेको छ। नेपाली नागरिक हुनुपर्यो, 21 वर्ष उमेर पुगेको हुनुपर्यो अनि आचरण पनि राम्रो हुनुपर्यो। त्यस्तै को चाहिँ बन्नै मिल्दैन त भन्दा मानसिक अवस्था ठिक नभएको, ऋणमा डुबेर टाट पल्टेको वा नैतिक पतन देखिने कुनै फौजदारी अपराधमा सजाय पाएको व्यक्ति गुठियार हुन अयोग्य हुन्छ। यस्तो व्यवस्थाले गुठीको सम्पत्ति सही हातमा परोस् भन्ने सुनिश्चित गर्छ। एउटा एकदमै रमाइलो कानुनी व्यवस्था छ, त्यो के हो भने कुनै पारिवारिक वा निजी गुठीलाई सार्वजनिक गुठीमा बदल्न पनि मिल्छ। यसका लागि संस्थापक जीवितै भए उनले, नभए सबै गुठियारले सहमति जनाउनुपर्छ अनि गुठीको उद्देश्यलाई सार्वजनिक हितमा केन्द्रित गरेर सम्बन्धित सरकारी निकायबाट स्वीकृति लिनुपर्छ। तर एउटा कुरा, यो निर्णय एकपटक गरेपछि फिर्ता हुँदैन। सार्वजनिक भइसकेपछि फेरि निजी बनाउन पाइँदैन।
यहाँ एउटा एकदमै महत्त्वपूर्ण र कडा नियम छ। त्यो के हो भने सार्वजनिक गुठीको अचल सम्पत्ति जस्तै जग्गा वा घर बेच्न, दान दिन वा कसैलाई उपहार दिनै पाइँदैन। यो नियम हाम्रो सांस्कृतिक सम्पदालाई आउने पुस्ताका लागि जोगाउन राखिएको।
अब हामी गुठी प्रणालीको सबैभन्दा पेचिलो, सबैभन्दा धेरै विवाद हुने पाटोमा प्रवेश गर्दैछौँ, गुठी जग्गाको द्वन्द्व। यो सबै विवादको केन्द्रमा प्राय मोहीको कुरा आउँछ। को हुन् त मोही? मोही भनेका गुठीको जग्गामा पुस्तौंदेखि खेती किसानी गर्दै आएका किसानहरू हुन्, जसलाई कानुनले नै मोहियानी हक दिएको छ। उनीहरूको त्यो जग्गासँग ऐतिहासिक र कानुनी दुवै नाता छ।
हो, यही गुठी र मोही बीचको लामो विवाद सुल्झाउन कानुनले एउटा जादुई नम्बर दिएको छ, 50%। तर यो 50%को मतलब के हो त?
ल हेर्नुस्, भूमि सम्बन्धी कानुनले के भन्छ भने त्यो जग्गालाई ठिक आधा आधा लगाउने, 50% गुठीको, 50% मोहीको। यसो गर्दा दोहोरो स्वामित्वको समस्या नै समाधान हुन्छ र वर्षौंदेखिको विवाद अन्त्य हुन्छ भन्ने यसको लक्ष्य हो।
तर यहाँ एउटा कुरा याद राख्नुपर्छ। जबसम्म जग्गाको यसरी कानुनी रूपमा बाँडफाँड हुँदैन, मोहीले आफ्नो अधिकार जोगाउनका लागि गुठीलाई हरेक वर्ष तिर्नुपर्ने भाडा, जसलाई कुद भनिन्छ, त्यो चाहिँ बुझाइरहनुपर्छ।
ल, अब हामी अन्त्यतिर लागौं। गुठीको संरक्षण र भविष्यको कुरा गरौँ। अहिलेसम्म हामीले के के मुख्य कुराहरू सिक्यौं, त्यसलाई सर एकचोटि हेरौँ र अगाडिको चुनौती के हो त्यो पनि सोचौं।
सरस्वती हेर्दा हामीले के बुझ्यौं भने गुठी चलाउन पाउनु एउटा मौलिक हक नै रहेछ। सार्वजनिक गुठीको जग्गा बेच्न त मिल्दै मिल्दैन, मोहीको हकको लागि 50-50को समाधान छ अनि सम्पत्ति सही उद्देश्यमा खर्च होस् र स्थानीय सरकारले पनि यसको निगरानी गरोस् भन्ने नियमहरू छन्। यी सबै नियमहरूले गुठीलाई जोगाउन खोजेको देखिन्छ।
र अन्तमा एउटा सबैभन्दा ठूलो र गम्भीर प्रश्न यहीँनिर आउँछ। एकातिर हाम्रो सयौं वर्ष पुरानो परम्परा छ जसलाई जोगाउनै पर्छ, अर्कोतिर त्यही जग्गामा पसिना बगाउने किसानको अधिकार छ। हो, यही परम्पराको संरक्षण र भूमिको अधिकारबीच सन्तुलन कसरी मिलाउने? सायद गुठी प्रणालीको भविष्य यही प्रश्नको उत्तरमा निर्भर छ।